तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने जस्तै सम्पूर्ण कामको विवरणहरू छ हैन, त्यसमा चाहिँ सबै जस्तै 1 देखि कतिसम्म छ भने 1 देखि 20 सम्म छ, त्यो चाहिँ सबै तपाईहरुले यदि गर्न सक्नुहुन्छ भने इन्ट्रेस्ट छ भने गर्न सक्नुहुन्छ। अनि त्यसको कमाइ पनि जस्ट ठिक ठिकै हुन्छ हैन। केटाहरूले चाहिँ कोठामा ताल चाहिँ हानिसकेका छन् हैन, गाह्रो छ। म चाहिँ यत्तिकै बाहिरतिर बसिरहेको छु। अनि खासमा चाहिँ के भन्दाखेरि खै घर कहाँ हो रे? हुम्ला। जाओस्, बवाल छ, राम्रो छ। आऊ यता आउन, यता आऊ के तिमी राम्रो छौ कि नै? यता आउन। ए लाज लाग्छ? तिमीलाई लाज लाग्छ? हेलो एन्ड नमस्ते, गुड मर्निङ गाइस। के छ तपाईँहरूको हल्ली चाहिँ होइन? सो म चाहिँ एकदम ठिकै सन्चै छु भन्नुपर्छ। अलिअलि सर्दी लागेको छ। अनि अहिले चाहिँ हामी जस्ट रुमबाट निस्केर चाहिँ उता बजारतिर जान लागेको छ होइन। जस्ट यहाँबाट हुँदै अगाडि जानुपर्ने हुन्छ। सो यो भिडियो चाहिँ मैले एउटा तपाईँलाई चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा देखाउनको लागि बनाएको छु होइन। जस्ट त्यस्तो भिजिटिङ टाइपको चाहिँ हुनेवाला छैन। अनि तपाईँलाई चाहिँ म भनौँ न केही कुराहरू सेयर गर्नलाई बनाएको। अनि चाहिँ अहिले हामी यहाँबाट माथि जानुपर्ने हुन्छ। त्यसपछि कपाल फाल्नुपर्ने छ। अनि त्यहाँबाट चाहिँ जस्ट तपाईँहरूलाई चाहिँ सर्ट हुनेवाला छ, नआत्तिनु होला होइन। अनि तपाईँलाई चाहिँ जस्ट म त्यो देखाइहाल्नेछु। जस्ट भनौँ न अलि जस्ट जीवनमा चाहिने टाइपको हो होइन। सो वेट गर्नु होला। ल मेरो कपाल चाहिँ यस्तो छ होइन, जस्ट अहिले चाहिँ म फाल्दिनँ, फाल्यो भने यो साइडमा छ नि त, यो साइडमा यो साइडभरि फाल्छु होइन। त्यो पनि अहिले चाहिँ फाल्दिनँ, भनौँ न केही टाइमपछि फाल्छु होला जस्तो लागिरहेको छ। अहिले चाहिँ मेरो कलेज पनि सुरु छैन नि त, त्यो भएर अब जस्ट कलेज लाग्यो भने फाल्छु। कलेज त चलिरहेको छ तर म गएको छैन होइन, केही टाइमपछि फाल्छु भनौँ न। केटाहरू चाहिँ उता ट्याक्क बसिरहेछन्। रोनिस हेयर कटिङ एन्ड सलुनमा चाहिँ केटाहरू फाल्दैछ। के हो केटा हो। हामी कपाल सपाल काटेर यहाँ लाइब्रेरीमा आइसकेको छु होइन। लाइब्रेरीमा लाएर यहाँ चाहिँ प्रिन्ट हान्नुपर्ने हुन्छ। खै त तपाईँ हो माथि बोलाउनु भयो, मिलमा जानुभएको छ अरे मिल।
मिलमा जानु अरे। तिमी कहिले पनि केल्ने
म पनि त्यही हो, एक दुईवटा हानिदेऊ न।
गएको।
गाइस अब चाहिँ म जस्ट प्रिन्ट हानेर कोठा पुगिसकेको छु होइन। कोठा आएर पनि बाहिर त्यत्तिकै बसिरहेको छु। अनि यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, जस्ट यहाँ राखेको छु होइन। जस्ट यो के हो भनेको जस्तै माथि टपिक्स मैले राखेको छु होइन, mobile home income ideas Nepal भनेर, आइडिया नेपाल भनेर राखेको छु। अनि यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने जस्तै सम्पूर्ण कामको विवरणहरू छ होइन। त्यसमा चाहिँ सबै जस्तै 1 देखि कतिसम्म छ भने 1 देखि 20 सम्म छ, त्यो चाहिँ सबै तपाईँहरूले यदि गर्न सक्नुहुन्छ भने इन्ट्रेस्ट छ भने गर्न सक्नुहुन्छ। अनि त्यसको कमाइ पनि जस्ट ठिक ठिकै हुन्छ होइन। मैले चाहिँ अहिले त्यस्तो केही काम सुरु गरेको छैन। अनि यसको चाहिँ मसँग पिडिएफ पनि छ, तपाईँलाई यदि चाहिन्छ भने मलाई च्यानललाई सब्सक्राइब गरेर त्यसपछि प्रोफाइलमै गएर जानु होला। भित्र गएर चाहिँ त्यसपछि माथि गएर लिङ्क्समा गएर त्यहाँ फेसबुकको अनि टिकटकको लिङ्क्सहरू छ, त्यहाँ गएर चाहिँ अथवा टिकटकमा भए पनि इन्स्टाग्राम जता भए पनि मेसेज गर्नु होला। त्यसपछि जे भनेर मेसेज गर्दा पनि हुन्छ। त्यसपछि म लिङ्क तपाईँलाई लिङ्क भन्दा पनि तपाईँलाई पिडिएफ हालिदिनेछु होइन। यसमा चाहिँ टन्नै आइडियाहरू छ क्या, जस तपाईँहरू गर्न सक्नुहुन्छ भने स्किल छ भने चाहिँ गर्न सकिन्छ मजाले। 25 सम्म छ होइन। त्यसपछि चाहिँ अब तपाईँसँग त्यस्तो केही छैन, मतलब अब त्यस्तो हुन्छ नि यता बाइक साइक त्यस्तो केही छैन भने पनि जस्ट एउटा नर्मल मोबाइल छ अनि त्यसपछि नेटहरूको सुविधा राम्रो छ भने पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ छ होइन। यो चाहिँ आइडियाहरू टक्क मैले प्रिन्ट गरेर ल्याएको छु, पिडिएफ पनि छ मसँग, त्यो गर्नु होला। अनि त्यही हो। सो अब यति हो, तपाईँहरू यति राम्रोसँग बुझ्न चाहनुहुन्छ भने त्यही गर्नु होला होइन। अनि अब चाहिँ एकछिनमा हामी जस्ट साइकल चलाउन जाने भन्ने कुरा चलिरहेको छ आज। साइकल पनि खासै त्यस्तो पर्फेक्ट भएको छैन, अब फ्युचरमा बाइक किन्ने सपना छ होइन। त्यसपछि अब साइकल त चलाउन सिक्नु पऱ्यो, त्यो भएर चाहिँ एकछिनमा निस्किन्छु होला सायद नास्ता खाएर। त्यही हो, त्यही गर्नु होला है। केटाहरूले चाहिँ कोठामा ताल चाहिँ हानिसकेका छन् होइन, गाह्रो छ। म चाहिँ यत्तिकै बाहिरतिर बसिरहेको छु। अनि खासमा चाहिँ के भन्दाखेरि केटाहरू चाहिँ अब गइसकेको छ होइन, म पनि जाने भनेको। अनि एउटा भाइ छ त्यसलाई साइकल लिएर आएछ भनेको, साइकल चाहिँ अलिकति ल्याउनु नमिल्ने भयो अरे, त्यो भएर चाहिँ अलिक झ्याउ लाग्छ कि त्यत्तिकै जाने होइन, त्यो भएर अब नजाने भनेर ऊ त्यहाँ रोडसम्म पुगेको थिएँ होइन, ऊ त्यहाँसम्म पुगेको थिएँ। अनि त्यसपछि केटाहरू त फेरि चाबी नदिएर हिँडिहाल्यो फेरि होइन, गाह्रो छ। अनि मलाई जम गरेँ, नत्र चाबी लगाएर गइदिन्छु भनेको छु। त्यसैले म चाहिँ बाहिर एकछिन बसिरहेको छु होइन। साइकल नभएपछि हल्का साइकल चलाउन अलि जाने भनेको मेन कुरा अब साइकल नै नआउने भएपछि नजाउँ जस्तो लाग्यो कि झ्याउ लाग्यो, टाढा छ हिँडेर जानुपर्छ होइन।
त्यही हो, अब म चाहिँ बेलुका केटा कति बजी आउँछ, 4 बजी छ होइन, सायद त्यही 6 बजीतिर आउँछ होला। तिनजेसम्म चाहिँ मस्तले बाहिरतिरै बस्ने हो। अब के भन्ने, भित्र बस्यो भए अलिक पढ्न मिल्थ्यो। अब चाबी केटा छोरा भनेको छोडेन, मलाई चाबी लग्यो भने आफू लगेर गयो भने अब मलाई आउँछ भनेर सोचिरहेको थियो होला, जो झ्याउ लाग्छ म जान्न होइन। त्यही हो केटा, अब टेन्सन भयो यार, मस्तले बस्नुपर्छ अब यहाँनिर। सो त्यही हो, अब म तपाईँले बजारको साइकलहरू चढेको टक्क लाएर यताउता देखाउँला भनेर सोचिरहेको थिएँ होइन, त्यो चाहिँ अब जस्ट भएन, साइकल चाहिँ नआउने भयो, तर आफ्नो छैन होइन, त्यो भाइले लिएर आइज भनेको त्यसले चाहिँ ल्याएन, नलिएर आउने भयो त्यो भएर चाहिँ नगएको। त्यही हो जस्ट। अब हामी अर्को भ्लगमा भेटौँला है त, त्यही हो है।